तपाईँले देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिँदैछु है। यहाँ चालेट भनेर लेखेको छ, 1916, 1916मा चाहिँ बनाएको बिल्डिङ रहेछ यो।
फाइनली साथीहरू हेर्नुहोस्, यो चाहिँ ब्रिटिसकालीन ऐतिहासिक ठाउँ। यहाँ अब धेरै अब टुटफुट भइसकेको रहेछ है, धेरै अब भित्र घाँसहरू पलाइसकेको रहेछ। यही हो लाट साहबको कोठी जो हाम्रो टाइगर हिल एरियामा छ। तपाईँहरूलाई म लाँदैछु। अब यस्तो यो यसरी बारिदिएको रहेछ, यो मेन जो बाटो थियो यो चाहिँ अहिले ब्लक गरिदिएको रहेछ। म तपाईँहरूलाई अर्कोपट्टिबाट गएर भित्रको दृश्य देखाउँछु है।
चिम्नी यहाँनिर एउटा रहेछ है। अब यो पहिला पुरानो जमानामा अब कोइला जलाउने ठाउँ है। अनि यहाँबाट चाहिँ माथि अघि चिम्नीको भएको मैले तपाईँहरूलाई बाहिरबाट देखाएँ।
अब हामी बाजे बोजूहरू अहिले पनि कतिजना भन्ने गर्छ, यो ढुङ्गा चाहिँ त्यस समयमा 3पल्ट ब्लास्टिङ लाउँदा पनि नफुटेको ढुङ्गा अरे यो। अनि त्यसको उदाहरण चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यो छिनो लगाएको ब्लास्टिङ लाउनुलाई बनाएको ठाउँ अझै पनि छ। हेर्नुहोस् त, यो लेउ लागिसकेको रहेछ भित्र है। यी तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। यो ढुङ्गा चाहिँ किन नफुटेको होला भन्ने कुरा अब एउटा रहस्यै छ।
अनि हामी यो यस्तो अप्ठ्यारो ओह्रालो कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ जोरचेन भन्ने जग्गा चाहिँ अब धेरै तल रहेछ, तर अब जङ्गल झाडीले पुरिसकेको छ अरे। र पनि अब हामी जानु चाहिँ जाँदैछौँ है, त्यो हेर्ने कोसिस गर्दैछौँ कति टाढो छ के छ। अब पायो भने त धेरै राम्रो हुन्थ्यो है, तपाईँले हेर्दै जानु होला।
अब यो बाटोको छेउछाउमा यस्तो भग्नावशेषहरू अझै पनि छ। हेर्नुहोस्, यो सबै एरियालाई चाहिँ टुरिस्ट लज एरिया भन्दो रहेछ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि रहेछ पुरानो ब्रिटिसको समयको एउटा यो अब ट्रेन्च हो कि घरको भाग हो है। यति गहिरो छ हेर्नुहोस् न, दुईपट्टि काटेर बनाएको छ। यो यस्तो उकालो लगेको छ हेर्नुहोस् त।
यसमा लेखेको रहेछ B.R भनेर लेखेको रहेछ। अनि यहाँनिर मुनि 4 छ। अब यसको मतलब त मलाई पनि थाहा छैन है, के होला यो, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अब यो सायद हाम्रो क्यान्टोनमेन्टको पनि हुनसक्छ, अब पुरानो ब्रिटिसको पनि हुनसक्छ है। त्यसले गर्दा तपाईँहरूले यसको मिनिङ हजुरहरूलाई थाहा छ भने भन्नुहोला।
नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, यो मेरो सेकेन्ड ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। रिलेटेड पहिलो ब्लग तपाईँहरूले देखिहाल्नुभयो अनि धेरै तपाईँहरूले साथ सपोर्ट माया यति साह्रो दिनुभयो है।
अनि हजुरहरूलाई मैले एउटा यो फोटो देखाइराखेको छु। यो फोटो मेरो पहिलाको ब्लगमा गएको ठाउँको हो, जसलाई भन्थ्यो बडा दूरबिन। अनि यो बडा दूरबिन जुन दिन हामी गयौँ त्यस दिन त मौसम राम्रो थिएन, त्यसले गर्दा हजुरहरूलाई यो फोटो देखाउन सकिनँ। अनि बादमा मैले खिचेर यो हजुरहरूलाई देखाएको। यसमा मैले के देखाउन चाहेको छु भन्दाखेरि टावर भएको ठाउँ अहिलेको हाम्रो घाम उदय भएको हेर्ने ठाउँ जसलाई हामी टाइगर हिल भन्छौँ। अनि त्यसको अर्कोपट्टि हेर्नुहोस् त एउटा डाँडा छ। यो ठाउँमा ब्रिटिसहरूले धेरै अवशेषहरू छोडेको रहेछ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्नुहोला। अनि यसलाई भन्दो रहेछ बडा दूरबिन।
अनि त्यही ठाउँसँग रिलेटेड यो तपाईँहरूले देख्नुभएको हो, हाम्रो पुरानो ब्रिटिसकालीन ठाउँमा यो एउटा गेट बनिएको छ है। अनि अति सुन्दर गेट छ यो। अनि यो गेट सँगसँगै अब हामीलाई सबैलाई थाहा छ यो टाइगर हिलमा घाम हेर्नु आउँछौँ या हामी पिकनिक खेल्नु आउँछौँ भनेर, तर यसको अलावा पनि यहाँ धेरै इतिहासहरू लुकेको छ, त्यो त हामी धेरैलाई थाहा छैन। त्यसले गर्दा आज मैले हजुरहरूलाई यो पिकनिक खेल्नु, घाम हेर्ने ठाउँ त्यो चाहिँ होइन, योसँग रिलेटेड इतिहासको ठाउँहरू देखाउनुको लागि ल्याएको हो। अनि तपाईँहरूले जुन हिसाबले पहिलो भिडियोमा मलाई माया दिनुभयो, अनि जसले पनि त्यो भिडियो हेर्नुभएको छैन त्यो भिडियो तपाईँहरूले दोबारा गएर एकपल्ट मेरो युट्युब च्यानलमा चेक गरेर हेर्नुहोस् होला। अनि तपाईँहरूलाई थाहा हुनेछ यो जो अहिलेको यहाँ जो टाइगर हिल छ, यो टाइगर हिल भन्दा पनि अग्लो चाहिँ त्यहाँनिर एउटा टिग्री रहेछ, त्यहाँको भिडियो मैले अपलोड गरेको छु, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अनि ब्रिटिसको समयमा अर्को कुरो भन्नुपर्दाखेरि जो यहाँ तपाईँहरूले मैले हल्का यो डाँडा देखिराख्नु भएको छ, यो डाँडा अनि यहाँ ग्राउन्ड यसको उतापट्टि यो चाहिँ ब्रिटिस समयमा चाहिँ ब्यारिकहरू थियो अरे यहाँनिर। अनि यो ठाउँलाई चाहिँ 6 नम्बर ब्यारिक अनि यो 7 नम्बर ब्यारिक, यसको माथिल्लोपट्टिको उतापट्टिको अहिले हजुरहरूलाई लान्छु म, त्यो चाहिँ 8 नम्बर ब्यारिक। ब्रिटिस समयमा चाहिँ ब्यारिकको नामहरू हुन्थ्यो, किनभने हामी जलपहाडमा पस्दाखेरि जलपहाडमा पनि आर्मी क्यान्टोनमेन्टमा ब्यारिकको नम्बर 2 ब्यारिक, नम्बर 3 ब्यारिक भनेर यस्तो पाराले ब्यारिकको नामहरू छ। त्यसले गर्दाखेरि यहाँ पनि त्यसरी नै अहिले पनि अब 6 नम्बर, 7 नम्बर, 8 नम्बर भन्दै भन्दो रहेछ। तर एक्चुअलमा इतिहास हेऱ्यो भने चाहिँ यो चाहिँ ब्रिटिसको 6 नम्बर ब्यारिक, 7 नम्बर ब्यारिक, 8 नम्बर ब्यारिक, त्यसरी चाहिँ ब्यारिकको नामहरू दिएको थिएछ। अब यो हजुरहरूलाई थाहा थियो थिएन है।
अनि अर्को एउटा इतिहास के छ भने 1953-54तिर यो एरियामा चाहिँ यो एउटा हेलिपेड हो। अनि 1953तिर फर्स्ट टाइम इन्दिरा गान्धी यहाँनिर चाहिँ ल्यान्ड भएको, यहाँनिर झर्नु भएको हो। त्यसको बादमा सेकेन्ड टाइम चाहिँ उहाँ लेबुङमा झर्नु भएको भनेर चाहिँ हाम्रो बाजे बोजूहरूले अब इतिहासहरू भन्नुहुन्छ है। यसरी जोडिएको छ इतिहास चाहिँ। यो एक्चुअल जति पनि यो ठाउँहरू देखिराख्नु भएको छ, यो अगाडि अगाडिको डाँडाहरू, यो चाहिँ ब्रिटिस कालमा चाहिँ एउटा गल्फ खेल्ने ठाउँ हो यो। तपाईँहरूले पुरानो इतिहासहरू पल्टाएर हेर्नुहोस्, त्यो ठाउँहरू अहिले पनि कता कता हामी पुरानो फोटोहरूमा देख्छौँ। तपाईँहरूलाई म एक दिन समय पाएँ भने जोरबङ्गलादेखि माथिको एरियामा पनि अब आर्मीको ब्यारिकहरू छ, त्यो फोटोहरू पनि म तपाईँहरूलाई देखाउँछु है। अनि अब हामी यहाँबाट जाँदैछौँ लाटसाबको कोठीमा। त्यो लाटसाबको कोठी जाने बाटो चाहिँ यही हो है। अब यहाँबाट अगाडिको दृश्यहरू के के भेट्छौँ तपाईँहरूले हेर्दै जानु होला है। अनि सबैजनाले भिडियो राम्रो लाग्यो है, इन्फर्मेटिभ लाग्यो या तपाईँहरूलाई इन्ट्रेस्ट आयो भने तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्णले। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है। हेर्दै जाउँ अगाडिको दृश्यहरू। यो एरियालाई चाहिँ 8 नम्बर ब्यारिक भनेर भनिन्थ्यो अरे पहिला ब्रिटिसको पालोमा चाहिँ है। अनि यहाँनिर चाहिँ अब अहिले चाहिँ एउटा भ्यू पोइन्ट जस्तो बनाइदिएको छ, सिङचेल लेक भनेर त्यहाँ लेखिएको छ है। यो एरियामा चाहिँ ब्रिटिस टाइममा चाहिँ एउटा गल्फ खेल्ने ठाउँ हो यो। तपाईँहरूले त्यसले गर्दाखेरि यो डाँडा देखिराख्नु भएको छ। यहाँदेखि ओह्रालो पनि अब अहिले एकदम मौसम पनि ऐतिहासिक टाइपले हेर्दाखेरि एकदम सुहाना भइरहेको छ। जुन हिसाबको इतिहास छ त्यही हिसाबको यो मौसम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ब्रिटिसकालीन गल्फ खेल्ने ठाउँ हो है। ल साथीहरू, अब यो हेर्नुहोस् त, यो इलाका अब धेरै आएर यहाँ पिकनिकहरू खेल्ने गर्छन् है, टुरिस्टहरू पनि आउँछन् यो एरियामा। तर यो एरिया ब्रिटिस टाइममा चाहिँ गल्फ खेल्ने चाहिँ एकदमै मेन पोइन्ट हो यो है। अनि यसलाई अघि मैले भनेको थिएँ तपाईँहरूलाई 8 नम्बर ब्यारिक भनेर, 8 नम्बर ब्यारिक पनि यही एरियामा थिएछ। अनि त्यस समयमा चाहिँ अब क्रिकेट, फुटबल जो पनि म्याचहरू हुन्थ्यो पुरानो समयमा, त्योहरू यहाँनिर ठुलो ग्राउन्ड थियो यहाँनिर है। अनि मैले अघि हजुरहरूलाई भनेको थिएँ, जब इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि यहाँ आएको थियो, त्यस समयमा चाहिँ अब हेलिकप्टर कसैले कहिले नदेखेको, अब हेलिकप्टर फर्स्ट टाइम अब कस्तो हुन्छ भनेर अब हाम्रो बाजे बोजूहरू चाहिँ एउटा हुन्छ नि त मनमा उत्सुकता, त्यो हिसाबले यहाँ हेर्न आउँदाखेरि चाहिँ कतिजनाले चाहिँ अब त्यति साह्रो भिड थियो अरे, त्यो हेलिकप्टर चाहिँ देख्नु नपाएको अरे कि, त्यति बिघ्न चाहिँ यो एरियामा भिड थियो अरे। जब पनि 1953-54तिर जो इन्दिरा गान्धी आउँदाखेरि चाहिँ यो इलाकामा चाहिँ यति बिघ्न चाहिँ भिड थियो अरे। अब कतिजनाले चाहिँ हेलिकप्टरै देखेन भनेर अहिले पनि हाम्रा यो जोरबङ्गला घुमतिरका बाजे बोजूहरूले कुरा गर्नुहुन्छ है। अनि अब हामी यहाँबाट अगाडि बढ्दैछौँ जोरचेनपट्टि है। त्यो जोरचेनको दृश्य पनि देखाउँछु। अनि यहाँनिर मैले सुनेको छु पुरानो समयमा केही ब्रिटिसको चिहानहरूको अवशेषहरू पनि अझै छ अरे भनेर, त्यो पनि पाएँ भने हजुरहरूलाई अवश्य देखाउँछु है। हेर्दै जानुहोस्। अनि यो दृश्य हेर्नुहोस् त कति सिनेमेटिक भइरहेछ है। ल साथीहरू, यो बाटो चाहिँ हो जोरचेन जाने बाटो है। जोरचेन भन्छ अब, तर एक्चुअलमा चाहिँ जोर चिहान भनेको होला, किनभने त्यहाँनिर जोडी चिहान है सिमेट्री छ अरे। त्यसले गर्दाखेरि हामी जाँदैछौँ यो बाटो भएर। अब हेर्दै जाउँ कति टाढो छ है, तपाईँहरूलाई देखाउँछु। बाटो त भित्रभित्र राम्रै रहेछ, र पनि अब त्यहाँ गएर त्यो चिहान छ कि छैन त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ है, हेर्दै जानु होला। यो इलाका हेर्नुहोस् त साथीहरू, यो इलाकामा चाहिँ ब्रिटिस टाइममा चाहिँ पुरा ब्यारिकहरू थियो अरे। त्यसले गर्दाखेरि यस्तोहरू अहिले पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो काटेको छ यस्तो है। अनि यतातिर हेर्नुहोस् त, अब अहिले पनि यो कति अवशेषहरू छ, यो भागहरू देख्नुहुँदैछ। अनि यो इलाकालाई चाहिँ 9 नम्बर ब्यारेक भनेर भनिन्थ्यो अरे। अनि अब ब्रिटिस टाइममा चाहिँ यो सबै ब्यारेकहरू हो, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है। अगाडिको दृश्यहरू पनि हेर्दै जानुहोस् साथीहरू। यहाँ हेर्नुहोस् त, पुरानो समयमा ब्रिटिसहरूले जहाँ गल्फ खेल्थ्यो त्यो गल्फ खेलेको घाँसको निशानी चाहिँ यहाँ मात्र छ भनेर अघि अङ्कलले भन्नुहुँदै थियो। त्यो यहाँ रहेछ, हेर्नुहोस् यति सफ्ट छ यो है। यो दुबो जस्तो अब यो प्रजातिको अरू ठाउँ कहीँ पाउँदैन, यो इलाकामा मात्रै अनि यति मात्र रहेछ। हेर्नुहोस् कस्तो सफ्ट छ क्या यो, हेर्नुहोस् कस्तो नरम छ यो, हेर्नुहोस् त। अनि यो घाँस चाहिँ अब ब्रिटिस कालदेखि भनेर अहिले पनि स्थानीय मानिसहरूले भन्नुहुन्छ अरे है। हेर्नुहोस् न, अब त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई देखाएँ मैले।
बाहिरबाट ल्याएको
अनि यो जो तपाईँले यो घाँस देखिराख्नु भएको छ, यो चाहिँ सबै ब्रिटिसहरूले बाहिरबाट लिएर रोपेको अरे।
इङ्ल्यान्ड।
अब गल्फ खेल्नुलाई त अब ग्राउन्ड त्यस्तै चाहियो है। सबै यो घाँसहरू चाहिँ बाहिर इङ्ल्यान्डबाट यसरी चाहिँ एक्सपोर्ट गरेको रहेछ, हेर्नुहोस् त, इम्पोर्ट गरेको रहेछ। जति पनि तपाईँहरूले अब इम्पोर्ट एक्सपोर्टको हिसाब किताबहरू हेर्नु चाह्यो भने ब्रिटिसको सामानहरू हेर्नु है, कति यहाँबाट लगे, कति उहाँबाट ल्याए। त्यसले गर्दाखेरि यो ब्रिटिसको पालोको एउटा दुबो पनि एउटामा एकदमै ऐतिहासिक हो है। तपाईँले यो पनि मैले अब सानो सानो चिजहरू चाहिँ मैले देखाउने कोसिस गर्दैछु। अनि ब्रिटिसको पालामा भन्थे अरे यहाँनिर धेरै अब ट्रेन्चहरू हुन्छ नि, अब फायरिङ गर्ने ट्रेन्च भन्छ, 2 मेन ट्रेन्च, 3 मेन ट्रेन्चहरू चाहिँ खनेको हुन्थ्यो अरे। त्यसको अवशेषहरू पनि कतिवटा यहाँनिर यस्तो यसरी यसरी बसेको छ, हेर्नुहोस् त। यो सबै चिजहरू चाहिँ ब्रिटिसको एउटा निशानी हो। किनभने अब ड्युटी बस्दाखेरि जो अब जमिनमा ट्रेन्च खनेर बस्छ है, अब लडाइँ लाग्यो भने अब डिफेन्सको लागि त्यस्तो चिजहरू पनि यहाँनिर पाउँछ भनेर भन्नुहुँदै थियो। अनि तपाईँहरूलाई मैले आज एउटा देखाएँ पनि। अनि अर्को पनि यतातिर देख्यो भने म तपाईँहरूलाई देखाउँछु। यतातिर पनि रहेछ, हेर्नुहोस् त। यो सबै चिजहरू चाहिँ हेर्नुहोस् यहाँ यसरी काटेर यो बनाएको चिजहरू देख्नुभयो, देख्नुभयो? ल कस्तो लाग्यो है, अब कमेन्ट गर्दै जानु होला। हामी फेरि यता जाँदैछौँ। हाम्रो जुत्ताहरू चाहिँ सबै भिजिसक्यो है शीतले। यो ब्यारिकहरूको निशानी हो सबै, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो एरियाका सबै इलाका नै यो ब्यारिकहरू हो। यो जति पनि मैले हजुरहरूलाई देखाइरहेको छु, म हिँडिराखेको ठाउँहरू यो पुरानो समयको ब्रिटिस कालको ब्यारिकहरू हो। यो इलाकामा एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई, धेरैले भन्नुहुन्छ होला जति पनि मैले यो ठाउँहरू देखाएँ, यो 1988 89तिर अब डोजर पनि लगाएको हो यहाँ, त्यो पनि भन्नुहुन्छ होला तपाईँहरूले है। त्यो ठाउँहरू मैले देखाएको छुइनँ तपाईँहरूलाई, त्यो ठाउँ यता साइड पर्छ है। मैले देखाएको तपाईँहरूलाई यो साइड हो, 6 नम्बर 7 नम्बर ब्यारिक साइड। त्यसले गर्दाखेरि अब त्यस समयमा पनि यहाँ हेलिप्याड बनाउने कोसिस त गरेको हो 88 89तिर, अब कुन साल हो मलाई एक्ज्याक्ट साल चाहिँ थाहा भएन, तर मैले सुनेको त्यस समय पनि यहाँ डोजर लगाएको थियो। तर त्यो साइड चाहिँ म गएको छुइनँ। यो एरियामा पनि डोजर लगाएर बनाउने कोसिस चाहिँ गरेको हो। त्यसले गर्दा हजुरहरूलाई मेन्सन गरिदिएको छु है। यो बाटोहरू अझै पनि जस्ताको त्यस्तै छ, हेर्नुहोस् त, डाँडा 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 छ। यो डाँडाबाट सिधै हामी तल जोरबङ्गला पनि निक्लिन सक्छौँ। हेर्दै जानु होला साथीहरू, कस्तो लाग्दैछ भिडियो, राम्रो लाग्दैछ भने सेयर गर्नु होला है। बिहान 9 बजी हिँडेको हो, धेरै थाकियो पनि। अब म त एउटा भिडियो बनाउने कन्टेन्ट क्रिएटर हो है, जसले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, ऊ पर हुनुहुन्छ बिचरा, उहाँहरूलाई झन् कस्तो भइसक्यो होला। र पनि मेरो लागि उहाँहरू आइदिनु भएछ है। बिहानदेखि अब पानी र बिस्कुटको भरमा हामी यहाँ हिँडिरहेको छौँ। बिचरा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
जोर्चेन भन्ने जग्गा छ यहाँ, यो जोडिलास गार्डन।
हेर्नुहोस् त साथीहरू, हामी चाहिँ त्यो जोरच्यान भन्नेमा जाँदाखेरि बाटोमा फेरि एउटा यो अब यो फौजमा चाहिँ भन्छ 2 मेन ट्रेन्च, 4 मेन ट्रेन्च है। अघि मैले तपाईँहरूलाई देखाएको जस्तो बङ्कर पनि भन्छ अब सिधा भाषामा हो भने। यो बङ्करको अवशेष चाहिँ यहाँ रहेछ, एउटा डाँडामा छ यो। त्यसले गर्दाखेरि यो डाँडामा चाहिँ बङ्कर बनाएर चाहिँ अब ड्युटी बस्ने गर्थे अरे अब ब्रिटिसहरू। अब यसको भागहरू तपाईँले देख्न सक्नुहुन्छ, सट्टै काटेर यसरी बनाएको छ, हेर्नुहोस् त। यहाँबाट चाहिँ यस्तो काटेको छ, अनि यहाँबाट यस्तो काटेर चाहिँ यसरी अब यो इग्लुहरू पनि भन्छ फौजमा चाहिँ है, इग्लुहरू मोटर पिटहरू भन्छ, त्यस्तो चिजहरू चाहिँ यो एरियातिर बनाएको रहेछ। अनि हामी यो यस्तो अप्ठ्यारो ओह्रालो कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ जोरचेन भन्ने जग्गा चाहिँ अब धेरै तल रहेछ, तर अब जङ्गल झाडीले पुरिसकेको छ अरे। र पनि अब हामी जानु चाहिँ जाँदैछौँ है, त्यो हेर्ने कोसिस गर्दैछौँ कति टाढो छ के छ। अब पायो भने त धेरै राम्रो हुन्थ्यो है, तपाईँले हेर्दै जानु होला।
तेर्सो बाटो त आइपुग्यो तलको।
यहाँनिर एउटा बाटो रहेछ होइन बुढी, टाढो
अझै तल हो नि। कता हो यहाँबाट?
पुरै यस्तो बाटोहरू छ यहाँनिर। यो बाटो नाला जस्तो पनि छ है।
यो भित्रभित्र यस्तो बाटोहरू रहेछ हेर्नुहोस् है। अब यो ठाउँमा आइपुग्नु लागिलाई चाहिँ धेरै मसक्कत गर्नुपर्छ, अन्त मात्रै आइपुग्छ है। जोर्चेन भन्ने झन् यहीँ तल छ भन्नुहुन्छ, यो बाटै छैन है। यो धुपियो गाडी भन्ने
यो जो देख्दैन नि भाइ।
यता देखाइदेऊ त। जोर्चेन चाहिँ यो एरियामा पर्दैछ। यो यहाँदेखि मुनि अब बाटै छैन हेर्नुहोस् न। अब यहाँदेखि अब एकदमै झोडी छ है, हामीले देखाउन सकेन। तर यहाँनिर ब्रिटिस टाइममा चाहिँ दुईजना हस्बेन्ड वाइफलाई चाहिँ सँगै गाडेको अरे, त्यसले गर्दा त्यस ठाउँलाई चाहिँ जोर्चेन भनेर अहिले पनि भन्दो रहेछ। अनि यहाँनिर एउटा यो रुख जस्तो देखिराख्नु भएको छ झ्याम्मा परेको, त्यसको अझै मुनि तल छ अरे है। अब यो अहिले हामी कहाँ छौँ भन्दाखेरि 3 माइलको छेउछेउ डाँडा माथि जोरबङ्गलादेखि यतापट्टिको बिच डाँडामा छौँ। अब यो ठाउँमा चाहिँ पुरा ब्यारिकहरू थियो अरे पुरानो समयमा, ब्रिटिस समयमा। अब यो अहिले यो काटेको भागहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है। अब मैले यहाँसम्म कोसिस चाहिँ गरेँ देखाउने, यहाँदेखि अगाडि हजुरहरूलाई थाहा छ भने तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोला। अब हामी अझै अगाडि जाँदैछौँ, के के भेट्छौँ त्यो देखाउँदै जान्छौँ, हेर्दै जानु होला है। चलो यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि रहेछ पुरानो ब्रिटिसको समयको एउटा यो अब ट्रेन्च हो कि घरको भाग हो है। यति गहिरो छ हेर्नुहोस् न, दुईपट्टि काटेर बनाएको छ। यो यस्तो उकालो लगेको छ हेर्नुहोस् त। अनि यहाँबाट चाहिँ यस्तो उठाएको रहेछ। अब यो घरको भाग हुनसक्छ, किनभने यो एरियामा त पुरा ब्यारिकै ब्यारिक थियो अरे नि त। त्यसले गर्दाखेरि यो इलाकामा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ देख्नुहुँदा होला यसरी काटेर दुईवटा भागलाई चाहिँ यसरी काटेर चाहिँ यसरी बनाएको छ। अनि यो चाहिँ यसरी काटेर लगेको छ, अनि एउटा यता लगेको छ राइट साइडमा, एउटा लेफ्ट साइडमा लगेको छ हेर्नुहोस् त। अब यो चिजहरू सबै ब्रिटिसकालीन इतिहासहरू हो, देख्नुभयो होला। यहाँबाट आएर चाहिँ एउटा यस्तो लगेको छ, एउटा यस्तो लगेको छ। अब यहाँको ढुङ्गाहरू चाहिँ सबै निकालिसकेको रहेछ है। अब यो इलाका सबै ब्यारिकहरू भएको ठाउँ हो। अनि यहाँनिर पनि यता पनि छ रहेछ हेर्नुहोस् त, यहाँबाट पनि देख्दैछ यी। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो तपाईँहरूलाई विश्वास लागेन भने यहाँ हेर्नुहोस्, यहाँ यी देख्नुभयो, यहाँनिर हेर्नुहोस् त यसरी। यो त अब नाली त भन्ने कुरा आएन नि त, यो कसले बनाउँछ यस्तो नालीहरू हो किन भन्नुहोस् त। यो सबै चिजहरू चाहिँ अब यसरी काटेर लगेर यसरी घरहरू बनाएको रहेछ यहाँनिर हेर्नुहोस् न। अब यस्तो खड्डाहरू छ यहाँ है, बङ्करहरू बनाएको भन्छ उहिलेको समयमा। यो छ हाम्रो टाइगर हिल एरियाको इतिहासहरू चाहिँ है, ब्रिटिसकालीन इतिहासहरू। अब हेर्दै जानुहोस् अगाडि, कता कता के के भेट्छु तपाईँहरूलाई देखाउँदै जान्छु है। तपाईँहरूलाई पनि दया गरेर कमेन्ट गरिदिनु होला, थाहा छ भने यस विषयमा तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले दया गरेर भनिदिनु होला है। यतातिर पुरा काटेको छ कि यहाँ भित्रभित्र हेर्नुहोस् न, डिलडिलतिर पुरा काटेको छ।
डिलडिलमा छ त।
तपाईँहरूलाई मैले दिएको इन्फर्मेसन अब कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नु होला है। अघि हजुरहरूलाई मैले भनेको थिएँ 1988मा पनि यहाँ डोजर लगाएको थियो भनेर। त्यो एरिया चाहिँ यो हो, तपाईँहरू कन्फ्युज नहुनु होला। जुन मैले तपाईँहरूलाई अघि देखाएँ त्यो काटेको भागहरू, त्यो एरिया सबै ब्रिटिसकालीन एरिया हो। अनि यो एरिया चाहिँ हाम्रा 1988मा चाहिँ तपाईँहरूलाई थाहा छ है कसले अब यहाँनिर खनेको थियो भनेर, उहाँले खन्नुभएको हो, म नाम लिन चाहदिनँ। अनि यो एरियामा एउटा सबुत पनि छ है, विटनेस। त्यो चिज मैले यहाँ देखाइरहेको छु हेर्नुहोस्। यो ढुङ्गालाई चाहिँ अब हामी बाजे बोजूहरू अहिले पनि कतिजना भन्ने गर्छ, यो ढुङ्गा चाहिँ त्यस समयमा 3पल्ट ब्लास्टिङ लाउँदा पनि नफुटेको ढुङ्गा अरे यो। अनि त्यसको उदाहरण चाहिँ म तपाईँहरूलाई देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ हेर्नुहोस्। यो छिनो लगाएको ब्लास्टिङ लाउनुलाई बनाएको ठाउँ अझै पनि छ हेर्नुहोस् त। यो लेउ लागिसकेको रहेछ भित्र है, यी तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। यो ढुङ्गा चाहिँ किन नफुटेको होला भन्ने कुरा अब एउटा रहस्यै छ। तर यो चाहिँ कहाँ छ भन्दाखेरि देवीथानदेखि माथि डाँडामा, यो 5 नम्बर ग्राउन्ड भन्दो रहेछ योलाई चाहिँ।
5 नम्बर ग्राउन्डमा पुरानो देवी थान।
अब पुरानो देवीथानको डाँडा पनि भन्दो रहेछ है। अनि ब्रिटिस कालमा चाहिँ यो ठाउँ चाहिँ 5 नम्बर ब्यारिक भनेर पनि भनिन्थ्यो अरे। अब यो छ उदाहरण, तपाईँहरूलाई अब क्लियर भयो होला है।
अब बाघे ढुङ्गा देखाइदिन्छु, बाघे ढुङ्गा।
88मा बनाएको डोजर लगाएको ठाउँ यो, अनि अघि देखाएको चाहिँ ब्रिटिसकालीन हो। अब यहाँबाट अगाडि हामी जाँदैछौँ बाघे ढुङ्गा भन्ने ठाउँमा, त्यो पनि तपाईँहरूलाई म देखाउँछु, हेर्दै जानु होला। अब हामी हेर्नुहोस् साथीहरू, रोड मेन रोड त्यहीँ छ, गाडी हिँडिरहेछ, र पनि अब हजुरहरूको लागि इतिहास खोज्नुको लागि म यस्तो ठाउँमा पसिरहेको छु हेर्नुहोस् यहाँ। अब यहाँबाट भित्रभित्र गएर हामी बाघे ढुङ्गा भएर जान्छौँ। अनि यो एकपल्ट यो एरिया देखाइदिनु त, यो एरिया जो 1988मा हेलिप्याड बनाउनलाई कोसिस गरेको डोजर लगाएको, तपाईँहरूले सुन्नु पनि भएको होला एकपल्ट, धेरै हामी त सानो सानो थियौँ त्यस समयमा सुनेको, मिथुन चक्रवर्ती जो फिल्म एक्टर हुनुहुन्छ, हिन्दी फिल्म एक्टर, उहाँले चाहिँ यो ठाउँलाई चाहिँ किन्नु पनि खोजेको, तर त्यो के भएर कसो भयो है, उहाँले किन्नु सकेन। यसको इतिहासहरू तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। अब यस्तो एरियाको भित्र चाहिँ हामी पस्दैछौँ, आउनुहोस् है। इतिहास भन्ने कुरो चाहिँ हमेसा अप्ठ्यारै जग्गामा लुकेको हुन्छ अरे नि त, त्यसले गर्दाखेरि पनि अब यो त अब ब्रिटिसकालीन एकदमै राम्रो ठाउँ हो नि है, तर अब अहिले चाहिँ अब सबै चिजहरू यस्तो भइसकेको छ। अब तपाईँहरूलाई मैले लानु त लाँदैछु है, मलाई पनि धेरै ज्ञान हुँदैछ। तपाईँहरू हेर्दै जानु होला कता कता के छ। ल साथीहरू हेर्नुहोस् त, अघि मैले तपाईँहरूलाई बाघे ढुङ्गा देखाउँछु भनेर भन्दै थिएँ नि, त्यो बाघे ढुङ्गा चाहिँ अहिले म आएको यो बाटोबाट हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोबाट यसो आएको हो। अनि यहाँनिर छ त्यो बाघे ढुङ्गा। यो बाघे ढुङ्गाको रहस्य या इतिहास चाहिँ के छ भन्दाखेरि त्यही 1988मा हजुरहरूलाई मैले अघि देखाएको थिएँ एउटा छिनो लगाएको ढुङ्गा, त्यहीसँग रिलेटेड छ। यसलाई पनि त्यस समयमा बहुत छिनो लगाएको अरे, तर यसको पाप्रा मात्रै उकेको अरे, नफुटेको अरे यो। त्यसले गर्दाखेरि यो ढुङ्गा अहिले पनि जस्ताको त्यस्तै छ। यो पनि ब्रिटिस कालदेखि रहिआएको ढुङ्गा हो है। अब चढ्नु सक्छ सक्दैन है, तपाईँहरूलाई मैले देखाउँदैछु, अब जतिजनाले पनि देख्नु हुँदैछ। अनि यहाँनिर यो ढुङ्गाको ठाउँमा चाहिँ एउटा ओमको आकार पनि कोरिएको रहेछ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्यो ओमको आकार चाहिँ कहाँ रहेछ भन्दाखेरि यहाँनिर
टाढोबाट सुमै देख्छु।
मोबाइलमा पनि चिन्छ होला, तपाईँहरूले देख्नुहुन्छ होला। तपाईँहरूलाई देखाइदिन्छु मैले, यो होला यस्तो भएर चाहिँ ओमको आकारको बनिएको हो भनेर चाहिँ अब धेरै हाम्रो बाजे बोजूहरूले कुरा गर्नुहुन्थ्यो है।
हजुर।
अनि यो ढुङ्गालाई चाहिँ कति छिनो लगाएको अरे, तर यसको साइड साइडको मात्रै पाप्राहरू मात्रै उक्केको भनेर भन्नुहुन्छ। यो त्यसले गर्दा यसलाई बाघे ढुङ्गा भनेर पनि नाम दिएको रहेछ है। कस्तो लाग्यो इतिहास सबैजनाले कमेन्ट गरेर भन्नु होला है। अब यो ढुङ्गाको बारेमा अझै विस्तृत जानकारी हामीले खोज्यौँ भने तपाईँहरूले पनि अब स्थानीय मानिसहरूलाई सोध्नु सक्नुहुन्छ। यो ढुङ्गा नफुट्नुको अर्को एउटा रहस्य चाहिँ के रहेछ भने पुरानो समयमा चाहिँ यहाँनिर चाहिँ अब बनझ्याक्रीहरू खेल्ने है, बोजू देउताहरू त्यस्तो चिज अब धर्मसँग रिलेटेड है, धर्मस्थल भएकोले गर्दाखेरि चाहिँ यो ढुङ्गा एकदमै एकदमै पवित्र भएकोले गर्दा पनि नफुटेको भनेर पनि भन्नुहुन्छ अरे। अनि यहाँनिर बनझ्याक्री खेल्ने ठाउँ पनि भन्छ अरे यसलाई। त्यसले गर्दाखेरि अब बनझ्याक्री खेल्ने ठाउँ भएर पनि होला यो अब ठाउँ अहिले पनि जस्ताको त्यस्तै छ। हेर्नुहोस् यो ढुङ्गाहरू है, कति सौ पुरानो होला अब यो। त्यसले गर्दाखेरि अब यो जब 1988 89तिर यहाँ प्लास्टिक लगायो त्यस समयमा पनि फुटेको, अब फुटेन रहेछ यो है, पाप्रा मात्रै उफ्रेको। त्यस्तो ऐतिहासिक चिजहरू चाहिँ अब यहाँनिर हुन्थ्यो अरे। घन्टी ढाङ्ग्रोहरू बजेको आवाजहरू चाहिँ यो एरियामा सुन्थे अरे। अब अहिले पनि हाम्रो यो घुम जोरबङ्गलाको बुढापाखा है अङ्कल आन्टीहरूलाई सोध्यो भने उहाँहरूले पनि यो कुराहरू अझै पनि गर्नुहुन्छ अरे। तपाईँहरू जो पनि घुम सराउन्डिङ है एरियाबाट हुनुहुन्छ, तपाईँहरू यता हाम्रो सुनादह रङ्बुल या जोरबङ्गलातिरबाट हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ भने हजुरहरूले पनि केही बताइदिनु होला कमेन्ट गरेर है। ल अब अगाडि हेर्दै जाउँ, तपाईँहरूलाई यो रहस्यमय ठाउँ कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गरेर भन्नु होला सबैजनाले। अब देखिहाल्नु भयो यो एरियामा है, मैले अघि तपाईँहरूलाई डाक बङ्गला देखाउँछु भनेको थिएँ है। त्यो डाक बङ्गला एरिया चाहिँ यो हो। अनि यो ब्रिटिस कालको यो बाटो हो। अनि त्यस समयमा जो यहाँ ब्रिटिस बस्नुहुन्थ्यो है लाट साहब, उहाँ चाहिँ यो बाटो भएर चाहिँ घोडा लिएर हिँड्नुहुन्थ्यो अरे। यो बाटो माथि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ ब्यारेकहरू पनि छ पुरानो। यो ठाउँमा चाहिँ एउटा यहाँनिर चाहिँ कोठी थियो अरे। यो जो तपाईँहरूले च्यादर देखिराख्नु भएको छ यतापट्टि, यो ठाउँमा चाहिँ पहिला कोठी थियो अरे। यसको उतापट्टि चाहिँ उसको बस्ने चाहिँ बङ्गलो थियो अरे। अहिले हामी आएको बाटो चाहिँ यो हो, तपाईँहरूले देखिराख्नु भएको छ। योबाट अहिले हामी यसोबाट आएको, जहाँबाट चाहिँ पुरानो समयमा लाट साहब चाहिँ घोडामा हिँड्नुहुन्थ्यो अरे। अनि जो लाट साहबमा कोठीमा काम गर्ने स्टाफहरू हुनुहुन्थ्यो, उहाँ स्टाफहरू चाहिँ यो ब्रिटिसकालीन एउटा पुरानो क्वार्टर छ यहाँनिर बस्नुहुन्थ्यो अरे। हेर्नुहोस् त। अनि उहाँहरू चाहिँ यहाँ बसेर चाहिँ पर कोठीमा चाहिँ काम गर्नुहुन्थ्यो अरे। अब त्यो कोठी तपाईँहरूलाई देखाउँदै लाँदैछु। त्यो कोठी जाने बाटो चाहिँ अब यताबाट छ है, तपाईँहरूले हेर्दै जानुहोस्। त्योभन्दा पहिला तपाईँहरूले यो ब्यारेक देखिहाल्नुभयो है, क्वार्टर, अब पुरानो समयमा स्टाफ बस्ने क्वार्टर। अनि यो बाटो भएर चाहिँ अगाडि जानुपर्ने रहेछ त्यो कोठी हेर्नु। त्यो कोठी पनि म तपाईँहरूलाई देखाउँछु, आउनुहोस् है। तर अब धेरै अब बाटोहरू छोपिसकेको रहेछ, तपाईँहरूले हेर्दै जानुहोस् अगाडिको दृश्यहरू कस्तो छ। अनि जुन बाटो अघि रोड गाडी आउने बाटो थियो, मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो बाटो चाहिँ यहाँनिर छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो बाटोको छेउछाउमा यस्तो भग्नावशेषहरू अझै पनि छ, हेर्नुहोस्। यो सबै एरियालाई चाहिँ टुरिस्ट लज एरिया भन्दो रहेछ। अनि यो अगाडिपट्टि टुरिस्ट लजहरू पनि छ अरे, त्यो पनि हेर्दै जाउँ है। अब यस्तो चिजहरू चाहिँ हेर्नुहोस् त, पुरानो पुरानो ब्रिटिस टाइमको चौथारा जस्तो छ यो, चौथारै होला सायद, यो बनावट हेर्दा चौथारै रहेछ। हेर्नुहोस् त, चौथाराहरू यस्तो अब मेटिसकेको छ धेरै कुराहरू। अनि यहाँनिर चाहिँ तपाईँले यो एरियामा हेर्नुहोस् त, भग्नावशेषहरू अझै पनि देख्छ, परनिर जुम गरेर देख्छ। अब बादल लागिरहेछ है, तपाईँहरूले देख्नुहुन्छ हुँदैन। त्यहाँनिर पनि हेर्नुहोस् त, पुरानो अब समयको यस्तो भग्नावशेषहरू छ। यो टुरिस्ट लज एरिया भनेर भन्थ्यो, सायद त्यो टुरिस्ट लज पनि हुनसक्छ यो एरिया है। अनि त्यो जो भग्नावशेष देख्नुभयो तपाईँहरूले, त्यो टुरिस्ट लज पनि हुनसक्छ। अनि मेन लाट साहबको कोठी भनेर अब मैले तपाईँहरूलाई अघि दिन भन्दै थिएँ, त्यो लाट साहबको कोठी चाहिँ हामी यता जानुपर्छ, तपाईँहरूले हेर्दै जानुहोस् है। यो लाट साहबको कोठी चाहिँ यति सुन्दर रहेछ, पुरानो समयको अब ब्रिटिस बस्ने, हेर्दै जानु होला, तपाईँहरूलाई म त्यहाँ पुगेर देखाउँछु। फाइनली साथीहरू हेर्नुहोस्, यो चाहिँ ब्रिटिसकालीन ऐतिहासिक ठाउँ। यहाँ अब धेरै अब टुटफुट भइसकेको रहेछ है, धेरै अब भित्र घाँसहरू पलाइसकेको रहेछ। यही हो लाट साहबको कोठी, जो हाम्रो टाइगर हिल एरियामा छ। यो दृश्य तपाईँहरूले अब डाक बङ्गला पनि भनेर भन्दो रहेछ, अङ्कलले भन्नुहुँदैछ है। यो यसको दृश्य म भित्र पनि गएर तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस्। हेर्नुहोस् त कस्तो माया लाग्दो भइसकेको रहेछ। यो चिम्नीहरू अलिकति जुम गरेर देखाइदिँदैछु म तपाईँहरूलाई। यो चिम्नीहरूको हालतहरू हेर्नुहोस् त कस्तो माया लाग्दो भइसकेको रहेछ है। अब यो भित्रको दृश्य कस्तो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। ल साथीहरू, हामी भित्र जाँदैछौँ है, भित्रको दृश्यहरू पनि देखाउँछु कस्तो के भएको छ। अनि यहाँनिर हेर्नुहोस् त, ब्रिटिसकालीन सिँढीहरू यहाँबाट चाहिँ यसरी गएर डाउन भएर गएर चाहिँ यताबाट जानुपर्छ लेफ्टपट्टिबाट। म तपाईँहरूलाई भित्रै गएर देखाउँछु। अब यो अहिले त अब एउटा अवशेष मात्र भएर बसेको रहेछ, भग्नावशेष मात्र भएर है। तपाईँहरूलाई म लाँदैछु। अब यस्तो यो यसरी बारिदिएको रहेछ, यो मेन जो बाटो थियो यो चाहिँ अहिले ब्लक गरिदिएको रहेछ। म तपाईँहरूलाई अर्कोपट्टिबाट गएर भित्रको दृश्य देखाउँछु है। अब यस्तो ऐतिहासिक चिजहरू हाम्रो दार्जिलिङ पहाडमा एउटा इतिहास भएर बसेको छ है। तपाईँहरूलाई कस्तो के लाग्यो? अब यो एरिया हेर्नुहोस् त, कस्तो मजाको कोठीहरू थिएछ हेर्नुहोस् न। यो च्यादरहरू यो ब्रिटिस कालको च्यादरहरू हो है। अब अहिले यस्तो माया लाग्दो अवस्थामा भएको रहेछ हेर्नुहोस् त। यो भित्ताहरू हेर्नुहोस् है, र पनि अहिले पनि यस्तो बलियो भएर बसेको छ। अनि म तपाईँहरूलाई यताबाट लाँदैछु है, तपाईँहरूले हेर्दै जानु होला। हेर्नुहोस् त यो एरियामा अब यो लाट साहबको कोठी है, यसको साल चाहिँ मलाई थाहा भएन, मैले खोजेको थिएँ साल तर देखिनँ है। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ, म यताबाट पसेर उता निक्लिन्छु है, आउनुहोस्। चिम्नी यहाँनिर एउटा रहेछ है। अब यो पहिला पुरानो जमानामा अब कोइला जलाउने ठाउँ है। अनि यहाँबाट चाहिँ माथि अघि चिम्नीको भाग मैले तपाईँहरूलाई बाहिरबाट देखाएँ। अनि यतापट्टि पनि चिम्नी छ जस्तो लाग्यो मलाई। यहाँनिर पनि चिम्नी छ रहेछ एउटा, देख्नुभयो होला, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ है, त्यो देखिरहेछ चिम्नी। यो दुईवटा भयो। अब यो रुमको बनावटहरू हेर्नुहोस्, पुरानो समयको काठहरू पनि रहेछ माथि, हेर्नुहोस् त सिलिङतिर है। अनि यो
16को
अर्को यहाँनिर छ, यहाँ एउटा चिम्नी चाहिँ उहाँ रहेछ, हेर्नुहोस् न, मेटिसकेको रहेछ।
बरन्डा यो।
अब यो तपाईँहरूले पहिला देख्नुभएको थियो कि थिएन यो कोठी है, तपाईँहरूलाई अब कस्तो के लाग्यो? अनि यहाँ अङ्कलले भन्नुहुँदै थियो यो चाहिँ 1916 भनेर लेखेको रहेछ भनेर भन्नुहुँदै थियो। अब यो कोठी चाहिँ 1916मा बनाएको रहेछ भनेर भन्नुहुँदै थियो है। अब यो सबै चिजहरू हेर्नुहोस्, यसरी लेउहरू लागिसकेको छ, घाँसहरू पलाइसकेको छ है। अनि यो एरिया चाहिँ बङ्गलो थिएछ। यो कोठीको यतापट्टि तपाईँहरूले रोड देखिराख्नु भएको छ। यो रोडबाट चाहिँ त्यस समयमा लाट साहब चाहिँ यहाँनिर आउनुहुन्थ्यो अरे। अनि यहाँबाट आएर चाहिँ यो अगाडि फ्रन्ट फेस रहेछ। अघि मैले तपाईँहरूलाई जुन भिडियो देखाउँदै ल्याएँ त्यो चाहिँ हामी ब्याक साइडबाट आएछौँ है। अनि त्यस समयमा चाहिँ अब हामीले यसो अनुमान गर्दाखेरि अब यहाँनिर अब यो बरन्डा छ, यो बरन्डामा उहाँहरू अब बसेर पेपरहरू पढ्ने है त्यसो गर्नुहुन्थ्यो होला। अनि गाडी आएर चाहिँ यहाँनिर रोकिन्थ्यो होला है, यो एरियामा रोकिन्थ्यो होला गाडी। अनि अब गाडीबाट उत्रेर चाहिँ यो बाटो भएर उहाँ चाहिँ भित्र पस्नुहुने रहेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिँदैछु है। यहाँ चलेट भनेर लेखेको छ, 1916, 1916मा चाहिँ बनाएको बिल्डिङ रहेछ यो। अब यो पनि एउटा प्रुफ पाएँ हामीले है। अनि तपाईँहरूलाई अब यो एउटा अवशेष देखेर कस्तो के लाग्यो तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि यो त्यस समयमा चाहिँ यो एरिया चाहिँ पुरा एउटा फुलबारी मजाको अब चौर, अब उहाँहरू अब साहेबहरू बस्ने ठाउँ है, त्यस्तो अब लबी जस्तो लन जस्तो त्यस्तो एरिया थिएछ यो। तपाईँहरूले आज यो सम्पूर्ण मिठो जानकारी पाउनुभयो अनि मैले पनि तपाईँहरूलाई देखाएँ, मलाई पनि खुसी लाग्यो है। तर अब यो अब एउटा यो लाट साहबको बङ्गलोको अवस्था देख्दाखेरि चाहिँ मलाई अलिकति नमिठो लाग्यो है। अब पुरानो चिजहरू अब यसरी भत्किसक्यो। अब यो तपाईँहरूले अहिलेसम्म कसैको भिडियोमा पनि देख्नुभएको थिएन होला। अनि यसको लागि चाहिँ स्पेसली thanks to हाम्रो अङ्कल अनि मेरो रबिन साथीलाई, उहाँले यहाँ लिएर आउनुभयो। अनि यति ऐतिहासिक ठाउँ हामीले देख्न पायौँ है। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो? अब भिडियो धेरै लामो भयो र पनि अझै एक दुईवटा छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोला है। स्पेसली यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भनेर। ल हुन्छ। ल साथीहरू, मैले अहिले तपाईँहरूलाई त्यो हाम्रो लाट साहबको बङ्गला देखाएको चाहिँ यो त हो है। अनि यहाँबाट यसो आएपछि चाहिँ यहाँबाट एउटा रोड छ, तर अब अहिले त सानो चोरबाटो भएको छ। तर यो रोड तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यो रोड चाहिँ पुरानो समयमा चाहिँ सानो गाडी अनि घोडा मात्र हिँड्नुहुन्थ्यो अरे। अनि त्यस समयमा चाहिँ अब हाम्रा पुर्खाहरू जो पनि काम गर्ने स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो रोडलाई चाहिँ यस्तो चिल्लो बनाएर चाहिँ राख्नुहुन्थ्यो अरे। एकदम अब पत्तै झर्थेन अरे त्यस समयमा अब, किनभने यो घाँसपातहरू त अहिले आएको हो है। त्यस समयमा त यो एउटा एकदमै टार जस्तो हो। त्यसले गर्दा यो बाटो चाहिँ पुरानो समयमा चाहिँ एकदमै सफा हुन्थ्यो अरे। तर अब अहिले हेर्नुहोस्, धेरै वर्ष बादमा हामीले हेर्दाखेरि त्यसको अवस्था कस्तो भएको छ है। अनि अब धेरै लामो छ, अझै तपाईँहरूलाई देखाउनु पर्ने अझै छ, त्यसले गर्दा यो भिडियो धेरै लामो भयो है। मलाई यहाँ फोकस गरिदिनु होला मेरो क्यामराम्यान। तपाईँहरूलाई अब मैले के भन्न चाहन्छु भने यो बाटो तपाईँहरूलाई तलसम्म देखाएर चाहिँ यो ब्लगलाई म यहीँ समाप्त गर्छु। अनि त्यहाँ अरू पनि अवशेषहरू छ, त्यो अवशेषहरू चाहिँ म फेरि नेक्स्ट ब्लगमा देखाउँछु, किनभने यो 25 मिनट आधा घन्टाभन्दा पनि ज्यादा भइसक्यो है। तर अब नखिच्नु पनि यस्तो इम्पोर्टेन्ट चिजहरू छ, अब हाम्रो इतिहासहरू लुकेको ठाउँ हो, देखाउनै पर्छ। अब देखाउनु पनि फेरि लामो भएर जान्छ भिडियो, त्यसले गर्दाखेरि यो भिडियोलाई म तपाईँहरूले हेर्दै जानुहोला। यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु, केही अगाडिसम्म यो बाटो देखाएर। अनि यहाँदेखि जति पनि तल अरू ठाउँहरू भेट्छु त्यो ठाउँहरू चाहिँ म तपाईँहरूलाई नेक्स्ट ब्लगमा देखाउँछु। त्यो पनि एकदम इम्पोर्टेन्ट ठाउँहरू छ, त्यो तपाईँहरूले हेर्नु नभुल्नु होला है। अगाडिको दृश्यहरू हेर्दै जानुहोस्।
के भन्छ त्यो पहेँलो उसमा दिएको हुन्छ नि माथिल्लोपट्टि क्या
D4
यो त फोहोर रहेछ है।
नम्बर।
4 D4।
यो चाहिँ के हो साथीहरू, तपाईँहरूले भनिदिनु होला भन्नु पर्यो होइन कमेन्टमा।
कन्फ्युज भयो।
साथीहरू यहाँ हेर्नुहोस् त, जो मैले तपाईँहरूलाई त्यो बाटो लिएर आउँदै थिएँ, बाटोमा हामीले एउटा यस्तो पुरानो चिज जस्तो लागेर मैले यहाँ कोट्याएर हेरेको। यो चाहिँ अब यो पुरा माटोहरूले भरेको थियो, तर मैले कोट्याएर हेर्दाखेरि चाहिँ यसमा लेखेको रहेछ B.R भनेर लेखेको रहेछ। अनि यहाँनिर मुनि 4 छ। अब यसको मतलब त मलाई पनि थाहा छैन है, के होला यो, तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अब यो सायद हाम्रो क्यान्टोनमेन्टको पनि हुनसक्छ, अब पुरानो ब्रिटिसको पनि हुनसक्छ है। त्यसले गर्दा तपाईँहरूले यसको मिनिङ हजुरहरूलाई थाहा छ भने भन्नुहोला। क्लियर देखिरहेछ B.R 4 भनेर, यसको मतलब चाहिँ के थियो अब है। अब यो बाटोहरू एकदमै फराकिलो बाटो हो। तपाईँहरूलाई आज हामी यही बाटो भएर अहिले भिडियो बनाउँदै आएको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बाटोमै यो एउटा यस्तो निशान छ, अनि यहाँ लेखेको छ B.R 4 भनेर। तपाईँहरूले यसको मिनिङ थाहा छ भने तपाईँहरूले बताइदिनु होला। ल साथीहरू, अब यो बाटो चाहिँ ओह्रालो जोरबङ्गला ठोकिन्छ।
अनि त्यहाँ बाटोमा जति पनि अवशेषहरू भेट्छौँ हामी, त्यो चाहिँ एकदमै ऐतिहासिक छ है। चुचे ढुङ्गा भन्ने ठाउँमा हामी जाँदैछौँ। अनि यो ब्लगलाई म अब यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू जतिजनाले पनि यो ठाउँ हेर्नुभयो है, अनि यसको बारेमा तपाईँहरूलाई जे पनि थाहा छ तपाईँहरूले अब भनिदिनु होला। बिहान 9 बजीदेखि हिँडेको, बोलेको बोलेकै छु है, थाकी पनि सकेँ। अब यहाँदेखि अझै अगाडि एउटा ब्लग छ, त्यो चाहिँ म नेक्स्ट ब्लगमा देखाउँछु। तपाईँहरूले आजको यो मेरो ब्लग कस्तो लाग्यो सम्पूर्णले दया गरेर कमेन्ट गरेर भनिदिनु होला। अनि भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। Thank you so much everyone.